हेलो एभ्रिवान, अनि म यस भिडियोमा तपाईहरुलाई क्राउड वानको बारेमा भन्न गइरहेको छु। अनि क्राउड वान चाहिँ अनलाइन बिजनेस प्लेटफर्म हो र कतिले यसलाई बिजनेस प्लेटफर्म भन्दैन, तर पनि म चाहिँ यसलाई बिजनेस को रूपमा हेरिरहेको छु। अनि यसमा चाहिँ के गर्नुपर्छ भने हामीले इन्भेस्ट गर्नुपर्छ। अनि फर्स्ट इन्भेस्टको मिनिमम को चाहिँ 12,800 रुपियाँ छ नेपाली, 12,800। अनि त्यो इन्भेस्ट गरिसकेको बापतमा हामीलाई हरेक हप्ता 2.5 युरो दिन्छ। अनि त्यो चाहिँ बोनसको रूपमा 2.5 युरो दिन्छ र त्यो भनेको चाहिँ लगभग नेपालीमा 320 रुपियाँ हरेक हप्ता हामीले केही नगरे पनि पाउँछ। अनि म त्यसको बारेमा तपाईँहरूलाई यहाँ डिटेलमा भन्नेछु। अनि यहाँ म क्राउड वानमा जानुपर्छ। क्राउड वान म मेम्बर भइसकेको छु र म यो क्राउड वान एकाउन्ट खोल्नेछु। अहिले क्राउड वानको गुगल प्ले स्टोरमा एप छ, त्यो डाउनलोड गर्नुपर्छ। अनि खोलौँ। अनि मैले अलरेडी लगइन गरिसकेको छु है। अनि लगइन गर्दाखेरि welcome back भनेर आउँछ, यहाँ डिके लामा लेखेको छ welcome back. अनि हामी स्टार्टरमा छ अहिले, भर्खरै नयाँ हो। अनि यो मोबाइलमा चाहिँ यसको ड्यासबोर्ड यसरी देखिन्छ। ओके, क्राउड वान। अनि यहाँ सानो एरो छ, यसलाई क्लिक गऱ्यो भने यसले एफिलगो, मिक्सस्टार, क्राउड वान कार्ड भन्ने आउँछ। अनि हामी त्यसमा जानु पर्दैन, we don't need to go है। अनि त्यति भएपछि ड्यासबोर्ड यस्तो छ। यहाँ के छ भने welcome back decay लामा छ। ओके, नेटवर्क लेभल 0 छ अहिले है। अनि यहाँ तिनीहरूको केही एडभर्टाइजहरूको भिडियोहरू लगाइदिएको छ यहाँ। ओके, अनि त्यसपछि हाम्रो यहाँ ड्यासबोर्डमा एकाउन्ट ब्यालेन्स भन्ने छ। म अहिले तपाईँहरूलाई ड्यासबोर्डको टुर गरिरहेको छु। एकाउन्ट ब्यालेन्स आउँछ है। अनि यसमा यदि ब्यालेन्स छ भने चाहिँ तपाईँले यसलाई विथड्र गर्नु सक्छ ब्याङ्कमा, तर यसमा 0 छ भने तपाईँले केही गर्न सक्दैन। अनि तपाईँको फर्स्ट टाइम तपाईँले जब इन्भेस्ट गर्नुहुन्छ 12,800, त्यो गरिसकेपछि तपाईँले यहाँ एरो देख्नुहुन्छ लेफ्ट राइट साइडमा, यहाँ क्लिक गऱ्यो भने तपाईँको C1 rewards भन्ने आउँछ। अनि C1 rewards चाहिँ 50 छ। अनि यो 50 चाहिँ इन्टु 2 युरो हुन्छ। यो क्राउड वान रिवार्डको भ्यालु चाहिँ अहिले मार्केटमा 2 युरो छ। अनि त्यसको मतलब 50 इन्टु 2 भनेपछि 100 युरो हुन्छ। अनि यसको मतलब तपाईँले जति पनि इन्भेस्ट गर्नुभएको थियो त्यो तपाईँले जोइन गर्ने साथै तपाईँले एउटा रिवार्डको रूपमा पाउनुहुन्छ। अनि यो चाहिँ तपाईँले 3 महिनामा, हरेक 3 महिनामा क्वार्टरली चाहिँ तपाईँले यसलाई रिडिम गर्नुहुन्छ, गर्नु सक्नु गरिन्छ। अनि तपाईँको यो एकाउन्ट ब्यालेन्समा आउँछ। अनि तपाईँलाई यदि विथड्र गर्नु चाहनुहुन्छ भने विथड्र गर्नु सक्नुहुन्छ, अथवा तपाईँले यसलाई राखेर अझै धेरै बनाएर राख्नु चाहनुहुन्छ भने त्यो पनि गर्नु सक्नुहुन्छ। Okay, C1 reward. अनि यहाँ छ हाम्रो पोइन्ट लेफ्ट। यो पोइन्ट लेफ्ट भनेको चाहिँ तपाईँको लेफ्ट साइडमा कोही जोइन भएको छ भने तपाईँले यहाँ पोइन्ट पाउनुहुन्छ, 90 हुन्छ। ओके, अनि एकजना जोइन गरेको छ भने 190 पोइन्ट हुन्छ। अनि त्यसको भ्यालु चाहिँ के छ भने 90 पोइन्ट भनेको चाहिँ 9 युरो हो है, 90को भनेको चाहिँ। अनि यता लेफ्ट राइटमा पनि त्यस्तै छ, तपाईँले यदि कोही एउटा राइट साइडमा जोइन गरेको छ भने तपाईँले 90 पाउनुहुन्छ। अनि त्यसको भ्यालु चाहिँ 9 हो, 9 युरो। अनि यो के हो भनेर म फेरि तपाईँलाई पछि सिकाउनेछु। अहिले हामी ड्यासबोर्ड टुरमा छौँ। अनि पोटेन्सियल बोनस तपाईँले यो 90 90 गरेर कति हुन्छ, 180 हुन्छ। अनि त्यो चाहिँ यहाँ आइन्छ 180 पोटेन्सियल बोनस भनेर। अनि तर त्यसको ठ्याक्कै पर्सेन्टेज अनुसार काटेर 9 पाउँछ। अनि अहिले प्याक के छ भनेर थाहा पाउने चाहिँ यहाँ छ करेन्ट प्याक। अहिले करेन्ट प्याक मेरो व्हाइटमा छ। ओके, अपग्रेड टु ब्ल्याक भन्ने अप्सन छ। अपग्रेड टु ब्ल्याक गऱ्यो भने मलाई अपग्रेड गर्ने अप्सन आउँछ। ओके, अनि स्ट्रिम लाइन बोनस, यो स्ट्रिम लाइन बोनस भनेको चाहिँ तपाईँले हरेक हप्ता पाउने बोनस हो है। अहिले चाहिँ हामी फर्स्ट स्ट्रिम लाइन बोनसमा छ र स्ट्रिम लाइन बोनस भनेको चाहिँ तपाईँले जब गर्नुहुन्छ, जोइन गर्नुहुन्छ, तब तपाईँले पाउने यो लेभल हो। अनि तपाईँले यसको लागि केही गर्नु पर्दैन, जस्ट जोइन गर्नुपर्छ। यति जोइन गरिसकेपछि चाहिँ तपाईँले हरेक हप्ता 2.5 वेन्सडे बुधबारको दिन चाहिँ तपाईँले ठ्याक्कै जतिखेर बुधबार उठेर चाहिँ तपाईँले क्लेम गर्न सक्नुहुन्छ। अनि त्यो क्लेम कहाँ गर्ने भनेर म तपाईँलाई यो ड्यासबोर्ड टुरमा नै सिकाउने छु। अनि अलिकति तल गयो भने त्यो के छ, यो स्पोन्सर लिङ्क भन्ने छ। अनि यो चाहिँ तपाईँले एकताल क्लिक गऱ्यो भने के हुन्छ, कपी भन्ने, कपी भइहाल्छ। अनि कपी भएपछि तपाईँले यिनीहरूलाई यो लिङ्कलाई फेसबुकमा, मेसेन्जरमा, वाट्सएपमा, भाइबरमा अथवा एसएमएसमा पनि तपाईँले पेस्ट गरेर यसलाई सेन्ड गर्नु सक्नुहुन्छ। अनि यो सेन्ड गरेपछि कसै व्यक्तिले क्लिक गर्यो भने तपाईँको अन्डरमा उहाँहरूले साइन अप गर्न सक्छ यसमा चाहिँ। ओके, अनि त्यसपछि इभेन्ट क्यालेन्डर छ, के के हुन गइरहेको छ भन्ने यहाँ हामी हेर्न सक्छौँ। यताउता गरेपछि देख्छौँ। अनि तल जाउँ। ओके, यो इभेन्टको नै ब्यानर छ। अनि यहाँ फियर अफ लस भन्ने बोनस छ एउटा। यहाँ चाहिँ के छ, 0% प्रोग्रेस छ, फियर अफ लस छ। अनि यसमा get 4 more paid members before May 14 to keep it. Okay, फेरा प्लस भन्ने छ। यो पनि तपाईँलाई म फेरा प्लस के हो भन्ने कुरो देखाउँछु, तर अहिले हामी ड्यासबोर्ड टुरमा भएको कारणले गर्दा म देखाउँदैन। ओके, अनि अटम 2020 लग्जरी VIP cruise भन्ने छ। ओके, यो पनि यहाँ छ, यो डाइरेक्टर लेभलले मात्रै पाउँछ। अनि यसलाई हामी स्किप गरौँ। अनि केही एडभर्टाइज भिडियोहरू छ। ओके, अनि अघि मैले कुरा गरेको थिएँ करेन्ट स्ट्रिमलाइन बोनस। ओके, यहाँ चाहिँ के छ हाम्रो 2.50 पर विक भनेर लेखेको छ। भनेपछि हरेक बुधबारको दिन तपाईँले 2.50 गरेर पाउनुहुन्छ लेभल 1मा। अनि अर्को छ नेक्स्ट स्ट्रिमलाइन लेभल बोनस है। यहाँ के छ, लेभल 2 छ। अनि यसको मतलब के हो, तपाईँ लेभल 2मा पुग्नुभयो भने चाहिँ हरेक हप्ता 5 युरो गरेर पाउनुहुन्छ है। अनि progress to next streamline level भनेर 5% छ। ओके, यसलाई don't care now. अनि यहाँ तल आएको छ, अब म जोइन गरेपछि कतिजना जोइन गरेको थिएँ, मेम्बर जोइन आफ्टर मी कति छ, 8,53,972जनाले जोइन गरिसकेको रहेछ म पछि, भनेपछि ऱ्यापिडली ग्रोथ भइरहेको छ। अनि तल हेऱ्यो भने 50 लेटेस्ट साइन अप भन्नेहरू छ, यहाँ अप्सन छ, यो हेर्न सक्नुहुन्छ। अनि अरू यिनीहरूको इन्फर्मेसन छ। र यो सबमा चाहिँ हामीले अहिले भर्खरै के गर्यो, टुर गऱ्यो, ड्यासबोर्ड टुर गऱ्यो। अनि अब तल मैले अघि भनेको थिएँ तपाईँलाई अपग्रेड टु ब्ल्याक भन्ने छ। यसलाई यदि मैले अपग्रेड टु ब्ल्याक क्लिक गरेँ भने मलाई अप्सन आउँछ 200 युरो भनेको छ। It is huge amount, so नगरौँ मलाई, ब्याक जाउँ अहिले। अनि म तपाईँलाई अब फेरा प्लसको बारेमा भन्नेछु। जब पनि तपाईँले जोइन गर्नुहुन्छ है, तब तपाईँलाई 14 दिन बाँकी हुन्छ। यहाँ फेरा प्लस तल आयो भने अनि यो 4लाई क्लिक गरौँ हामी। ओके, 4लाई क्लिक गऱ्यो भने अब के छ, 2 दिन बाँकी छ मेरो फेरा प्लसमा। ओके, 2 दिन छ। यदि 2 दिनभित्रमा मैले कसै 4जनालाई खोज्नु सकेँ भने मैले यो फेरा प्लस कति छ, 125 युरो छ, यो बचाउनु सक्छ 125। तर मैले सकेको छैन, मैले यो 4जना खोज्नु मलाई असम्भव छ 2 दिनमा। ओके, 2 डेज 10 आवर्स छ। अनि यदि तपाईँहरूले कसै साथीलाई रेफर गर्नुहुन्छ यो राम्रो छ, अनि तपाईँले अनुभव गरेको कुरो बताएर कोही जोइन गर्छ भने ओके, तपाईँको त्यो रेफर मैले अघि देखाएको थिएँ, यो रेफरल लिङ्क भने त्यो पठाएर गरेको छ भने तपाईँले 125 युरो चाहिँ तपाईँले पाउन सक्नुहुन्छ तपाईँको एकाउन्ट ब्यालेन्समा। ओके, I have 2 days. अनि यो त अब सकिँदैन, त्यही कारण यो चाहिँ 14 दिन, ठक्कै 14 दिन चाहिँ उहाँहरूले दिएको हुन्छ। ओके, क्राउड जाउँ। अब यति भएपछि जब तपाईँको साइन अप भएर तपाईँ यो स्टार्टर देखाएको छ, यो रेड हुन्छ, अनि तपाईँ चिन्ता गर्नु पर्दैन, तपाईँको प्याकेज वाइट नै हो। तपाईँले यो देखेर कन्फ्युज हुन सक्नुहुन्छ, तर यो स्टार्टर भएर चाहिँ रेड आएको हो है। अनि तपाईँले 4जना खोज्नु सक्यो भने एकदमै राम्रो हो, तर खोज्नु सकेन भने अब तपाईँले हरेक हप्ता 2.5 गरेर चाहिँ पाउँछै पाउँछ। तपाईँले खोज्नुहोस् या नखोज्नुहोस्, तपाईँको अन्डरमा कोही जोइन होस् या नहोस्, 2.5 गरेर तपाईँले पाउनुहुन्छ, अनि चिन्ता गर्नु पर्दैन त्यही कारण। अनि अर्को कुरो, तपाईँले यति गरिसकेपछि चाहिँ तपाईँले आफ्नो केवाइसीलाई भर्नुपर्ने हुन्छ। केवाइसी भनेको नो your customer. अनि क्राउड वानले पनि आफ्नो कस्टमरलाई को हो भनेर जान्न चाहनुहुन्छ। त्यस कारण यहाँ माथि तपाईँको राइट साइडमा तिनवटा धर्का छ, त्यसलाई क्लिक गरौँ। ओके, क्लिक गरिसकेपछि हामी एकाउन्टमा जानुपर्छ। यहाँ न्युज छ, इन्फो छ, इभेन्ट्स छ, bonus, downline, education. Okay, account छ, एकाउन्टलाई क्लिक गरौँ। अनि एकाउन्टलाई क्लिक गर्दाखेरि हाम्रो के छ, यहाँ अपलोड केवाइसी भन्ने अप्सन छ, अनि त्यसमा क्लिक गरौँ। Okay, no KYC uploaded yet, please upload your selfie and ID document below. Okay, important, please make sure that your personal detail are 100% correct. When KYC is uploaded, your profile will be locked for changes. Okay, भन्नुको मतलब हामीले केवाइसी चाहिँ अपलोड गर्नु एकदमै अनिवार्य छ। अनि जब पनि हामीले केवाइसी गर्छ त्यो चाहिँ एकदमै यो करेक्ट हुनु पर्यो। अनि जब हामीले केवाइसी अपलोड गर्छ तब हामीले आफ्नो प्रोफाइलमा एडिट गर्नु मिल्दैन। जस्तै अहिले चाहिँ हामीले नाम पनि चेन्ज गर्नु सक्छ, इमेल पनि चेन्ज गर्नु सक्छ। ओके, पासपोर्ट त जहिले पनि चेन्ज गर्नु सक्छ, तर अरू यो डिटेलहरू चेन्ज गर्नु सक्छ, एड्रेसहरू। तर वान्स केवाइसी एप्रुभ भएपछि हामी केही पनि चेन्ज गर्न सक्दैन। ओके, यसलाई हामी क्रस गरिदिउँ। अनि के गर्नु सक्छ हामीले, यहाँ अपलोड सेल्फी भन्ने छ। ओके, हामीले अपलोड सेल्फी फोटोलाई क्लिक गऱ्यो भने यसले हामीलाई ओके, अब यहाँ क्लिक गऱ्यो भने हामीलाई ड्राइभमा लान्छ। अनि यो चाहिँ के छ, मोबाइल एपमा चाहिँ यसले काम गर्दैन। अनि हामीले ब्राउजरमा गएर crowd1.com गरेर खोलेपछि यो सबै अप्सन चल्छ। ओके, यो गरेँ। जब सेल्फी अपलोड गरिसक्नुहुन्छ तब तपाईँले के गर्नु पऱ्यो भने यहाँ सेलेक्ट भन्ने अप्सन छ, क्लिक गर्नुहोस्। अनि तपाईँको यदि पासपोर्ट छ भने पासपोर्ट अपलोड गर्नुहोस्, कि त नेसनल आइडी कार्ड छ भने नेसनल आइडी कार्ड, कि त ड्राइभिङ लाइसेन्स क्लिक गरेर त्यहाँ अप्सन आउँछ। अनि ड्राइभिङ लाइसेन्स तपाईँको फ्रन्ट साइड र बोथ साइडको एक एकवटा अपलोड गर्नुपर्ने हुन्छ। अनि केवाइसी अपलोड गर्नु एकदमै आवश्यक छ। किन भन्दाखेरि चाहिँ तपाईँले ब्याङ्कमा यदि तपाईँको पैसा विथड्र गर्नु चाहनुहुन्छ भने विथड्र टु ब्याङ्क यहाँ के छ एकाउन्टमा, यो तिनवटालाई क्लिक गरेर एकाउन्टमा जाउँ, त्यहाँ गएर ब्याङ्कमा विथड्र गर्नु चाहनुहुन्छ भने ओके, यदि केवाइसी एप्रुभ भएको छैन भने तपाईँले ब्याङ्कमा विथड्र गर्नु मिल्दैन। ओके, केवाइसी प्रोसेस निडेड भन्दैछ, बुझ्नुभयो। भेरिफाई भएको छैन भने तपाईँले ब्याङ्कमा पैसा निकाल्न सक्नुहुन्न। त्यसै कारण केवाइसी एप्रुभ गर्नु एकदमै आवश्यक छ। ओके, यति भइसकेपछि तपाईँले बाइचान्स केवाइसी अपलोड गरिसक्नुभयो भने चाहिँ अब हामी तपाईँलाई म फेरि बोनसपट्टि स्ट्रिमलाइन बोनसको बारेमा म केही कुरो भन्नेछु। ओके, अनि क्राउड वान थिचेर म होममा आएको ड्यासबोर्डमा, अनि स्ट्रिमलाइन बोनस यहाँ छ। ओके, स्ट्रिम लेभल बोनस अहिले हामी फर्स्टमा भएकोले गर्दा एकमा भएर जहिले पनि 2.5 हुन्छ। अनि त्योभन्दा धेरै बढाउने हो भने चाहिँ स्ट्रिमलाइन बोनसको बारेमा म तपाईँलाई भन्छु। गो टु स्ट्रिमलाइन है, त्यसलाई क्लिक गरौँ। अनि यहाँ हेर्नेछौँ, अहिले हामी लेभल 1मा छौँ। म तल झऱ्यो भने के हुन्छ भने यहाँ स्ट्रिमलाइनको इक्जाम्पल दिएको छ। अहिले मैले एकजना पनि खोजेको छैन, एकजना पनि मेरो अन्डरमा आएको छैन, त्यही कारण मेरो लेभल 1मा छ। यहाँ तपाईँले देख्नुहुन्छ अलिकति हाइलाइटेड छ। अनि यदि मैले एकजना कोही पनि व्यक्ति मैले रेफर गरेर यदि एकजना कोही व्यक्ति आयो भने, वाइट गरेर आयो भने के हुन्छ, मैले 5 युरो गरेर पाउँछ हरेक हप्ता, 5 युरो। ओके, अनि त्यस्तै प्रकारले यदि मैले दुईजना खोजेँ भने मेरो 7.5 युरो हुन्छ हरेक हप्ता। अनि फेरि तिनजना खोजेँ भने हरेक हप्ता मेरो 10 युरो हुन्छ हरेक हप्ता, बुधबारको दिन हरेक हप्ता मैले 10 गरेर पाउँछ। यदि मैले फेरि पाँचजना, चारजना खोजेँ भने छैन, अनि पाँचजना भयो भने टोटल पाँचजना खोजेको भयो भने चाहिँ मेरो कति हुन्छ, 15 युरो गरेर हुन्छ। अनि यसरी नै हामीले बढाउँदै गयो भने हामी वाइट प्याकको जुन हामी वाइट प्याकमा छ, ओके, वाइट प्याकको चाहिँ 12 लेभलसम्म हामी स्ट्रिमलाइन जान सक्छ। 12 भनेको कति हो भने 250 युरो, हप्तामा 250 युरो गरेर पाउन सक्छ। ओके, त्यो चाहिँ त्यतिखेर सम्भव छ जब तपाईँले 12 जनालाई ल्याउनुहुन्छ, मतलब तपाईँको अन्डरमा आउँछ। यसरी चाहिँ हामीले लेभललाई बढाउनु मिल्छ। अनि अर्को कुरो, जब पनि तपाईँले पहिलो व्यक्तिलाई रेफर गर्नुहुन्छ, ओके, के गर्नुपर्छ भने हामी एकाउन्टमा गएर तिनवटा डटलाई क्लिक गरेर एकाउन्टमा गएर हामीले सेटिङमा जानुपर्छ। सेटिङ क्लिक गरौँ अनि त्यहाँ छ हाम्रो एकाउन्ट इन्फर्मेसन यहाँ छ। ओके, त्यसपछि मेम्बर प्लेसमेन्ट छ, मेम्बर प्लेसमेन्ट क्लिक गरौँ अनि पहिलो व्यक्तिलाई तपाईँले place on my left side गरिदिनुहोस्, लेफ्ट साइड गरेर सेभ गर्नुपर्छ। ओके, अनि जब दोस्रो व्यक्तिलाई तपाईँले लिङ्क पठाउनुहुन्छ त्यसपछि पठाउने साथ तपाईँले के गर्नुहुन्छ, place in my right side गर्नुहोस्। ओके, यो राइट साइड यो गरेको चाहिँ के हुन्छ भने तपाईँको यहाँ डाउनलाइन भन्ने अप्सन छ, यो तिनवटा डटलाई क्लिक गऱ्यौँ डाउनलाइन आउँछ, डाउनलाइनलाई क्लिक गरौँ। ओके, अब यहाँ डिके लामा छ। ओके, डाउनलाइनमा के छ, यहाँ पनि वाइट, रेड राइट साइडमा पनि वाइट, लेफ्ट साइडमा पनि वाइट भयो भने के हुन्छ, दुइटै एक्टिभ हुन्छ। अनि के हुन्छ भने यदि राइट साइडकोले मान्छे ल्यायो भने तपाईँले पोइन्ट पाउँछ, लेफ्ट साइडको पनि ल्यायो भने तपाईँले पोइन्ट पाउँछ, दुईपट्टिबाट पनि पोइन्ट पाउने भयो। एकपट्टि मात्रै राख्यो भने एकपट्टि मात्रै पोइन्ट आउँछ, अनि त्यो चाहिँ राम्रो होइन, तपाईँले दुईपट्टि नै पोइन्ट आएको राम्रो हुन्छ। अनि राइट साइडकोले एकजना ल्यायो भने तपाईँले 90 पाउँछ, लेफ्ट साइडकोले एउटा ल्यायो भने तपाईँले 90 पाउँछ। अनि 90 90 गरेर के हुन्छ, 180 हुन्छ, तर त्यसको चाहिँ हामीले कति पाउँछ, 18 युरो गरेर पाउँछ त्यसको लागि, त्यसको बोनस चाहिँ। अनि त्यसै कारण तपाईँले प्लेसमेन्ट गर्नु एकदमै आवश्यकता छ, मेम्बर प्लेसमेन्ट। ओके, अनि रेफरलमा अब बेनिफिट तपाईँलाई म रेफरल जब पनि तपाईँले कसै व्यक्तिलाई ल्याउनुहुन्छ अरू बेनिफिटहरू जस्तै तपाईँले एकजना कसैलाई रेफर गर्नुभयो भने हैन, यहाँबाट रेफर यो लिङ्क पठाएर रेफर गर्नुभयो भने यदि त्यो व्यक्ति आएर वाइट प्याकेज किन्नुभयो भने, जस्तो म अहिले वाइटमा छु, त्यस्तै वाइट किन्यो भने के हुन्छ, तपाईँले 90 पोइन्ट पाउँछ प्लस, ओके, तपाईँको त्यो 90 पोइन्ट नै 9 युरो भएर बस्छ। ओके, अनि त्यसपछि फेरि अर्को वाइट आयो भने 90 90 180, मैले अघि भने जस्तै 18 युरो तपाईँको कहाँ आउँछ, यो एकाउन्ट ब्यालेन्समा आउँछ। ओके, यदि तपाईँले ओके एकछिन लगइन धेरै बेरसम्म खुला राखेकोले गर्दा फेरि लगइन हुँदैछ।
अनि मलाई लाग्छ तपाईँले फलोअप गरिरहनु भएको छ है। मलाई यदि केही कन्फ्युजन हुन्छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। अनि तपाईँले यदि चारजना खोज्नुभयो भने, ओके, एकैचोटि चारजना खोज्नु भएको छ भने तपाईँको लेफ्ट साइडमा 3 जना, राइट साइडमा एकजना राखेर छ भने तपाईँको 9 चारे 36 हुन्छ हैन, 360 पोइन्ट हुन्छ। अनि त्यो पोइन्ट चाहिँ के हुन्छ, तपाईँले यहाँ 36 युरो तपाईँले बोनस पाउँछ एकाउन्ट ब्यालेन्समा, जुन कुरो चाहिँ तपाईँले विथड्र गर्नु सक्नुहुन्छ है। अनि अर्को कुरो तपाईँले याद गर्नुहोस्, तपाईँको यो C1 reward चाहिँ जहिले पनि ओन्ली 3 मन्थमा मात्रै तपाईँले रिडिम गर्नु सक्नुहुन्छ, तपाईँको एकाउन्टमा पैसा आउँछ 3 मन्थमा मात्रै, ओके। अनि यो चाहिँ तपाईँले हरेक हप्ता क्लेम गर्दाखेरि तपाईँको 2.5 आउँछ, ओके। फर्स्टमा 2.5 आउँछ, 2.5 भनेको चाहिँ तपाईँको यो C1 reward चाहिँ 1.5 हो। हरेक हप्ता तपाईँले 1.5 C1 reward पाउँछ, जुनको इक्विभ्यालेन्ट चाहिँ इन्टु 2 गरेपछि 2.5 हुन्छ। यस प्रकारले तपाईँले आफ्नो क्राउड वान एकाउन्टलाई बढाउन सक्नुहुन्छ। जतिजना तपाईँको अन्डरमा आउँछ त्यति नै तपाईँको लेभल बढ्दै जान्छ, ओके। अनि जति बढे तपाईँलाई पनि फाइदा हुन्छ, प्लस जो पछि जोइन गर्छ त्यसलाई पनि फाइदा हुन्छ। अनि यदि कसै जोइन भएन, मैले कसै पनि खोज्नु सकेन भनेर चिन्ता पनि गर्नु पर्दैन, तपाईँको हरेक हप्ता 2.50 पर विक आउँछ। अनि अर्को कुरो, तपाईँले 3 महिना पुग्नेछ, तपाईँले आफ्नो इन्भेस्ट गरेको 50 युरो, 12,800 रुपियाँ तपाईँले फिर्ता पाउनुहुन्छ यस C1 रिवार्डबाट। अनि केही हारेको केही गुमेको भनेर चिन्ता गर्नु पर्दैन, तपाईँले आफ्नो इन्भेस्ट गरेको पाउँछ यो कम्पनीको अनुसार। अनि यसो हेर्दा यो कम्पनीले धेरै पैसा दिइरहेछ, किन दिएको भन्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ गेमिङ कम्पनीहरूतिर इन्भेस्ट गरिरहेको छ। अनि जसको कारणले गर्दा अहिले अनलाइन गेमिङहरूमा इन्भेस्ट गरेको कारणले गर्दा अहिले अनलाइन गेमिङ धेरै चलेको छ। अनि त्यसमा डुब्ने कुरा हुँदैन, अनि त्यहाँबाट तिनीहरूले कमाएको बोनस चाहिँ हामीलाई दिने गरिरहेछ। ल हुन्छ, धन्यवाद तपाईँले राम्ररी हेर्नुभएको लागि। अनि यदि मन पऱ्यो भने थम्स अप गरिदिनुहोस्, सेयर गर्नुहोस्, अनि कन्फ्युज भयो भने कमेन्ट बक्समा छोडिदिनुहोस्। हुन्छ, धन्यवाद।